सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि मैले अरू दिन जस्तै विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरू सम्पूर्ण यस भिडियोमा अन्तिमसम्म जोडिनुहुनेछ। साथीहरू, तपाईहरूले हरेक प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। पहिलो प्रश्न, नेपालमा वडाको संख्या कति रहेको छ? अप्सनहरू अप्सन ए 6997, अप्सन बी 6336 वटा, अप्सन सी 3993 वटा, अप्सन डी 6743 वटा। साथीहरू, तपाईहरूले सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 6743 वटा। नेपालमा वडाको संख्या 6743 वटा रहेको छ। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, मध्य पहाडी लोकमार्गको लम्बाई कति रहेको छ? अप्सन ए 1792.42 kilometre, option be 265 kilometre, option C 1710 kilometre, option D 1879 kilometre. साथीहरू, तपाईहरूले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरूको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 1879 किलोमिटर। मध्य पहाडी लोकमार्गको लम्बाई 1879 किलोमिटर रहेको छ। यसैगरी तेस्रो नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा ठुलो नगरपालिका कुन हो? अप्सन ए दमक नगरपालिका झापा, अप्सन बी नामखा नगरपालिका हुम्ला, अप्सन सी सिद्धगङ्गा नगरपालिका अर्धखाँची, अप्सन डी फिदिम नगरपालिका पाँचथर। साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सिद्धगङ्गा नगरपालिका अर्धखाँची। क्षेत्रफलको आधारमा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका अर्धखाँची रहेको छ। यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर कसलाई चिनिन्छ? अप्सनहरू option A Woodrow Wilson, option B Thomas Alva Edison, option C Henry Cavendish, option D Peter Clark. साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ option A Woodrow Wilson. Father of public administration भनेर वुड्रो विल्सनलाई चिनिन्छ। पाँचौं नम्बरको प्रश्न, विक्रमशिला महाविहार कुन देशमा पर्दछ? अप्सनहरू option A Bharat, option B चीन, option C Thailand, option D Pakistan. साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए भारत। विक्रमशिला महाविहार भारतमा पर्दछ। यसैगरी छैठौं नम्बरको प्रश्न रहेको छ, क्यामेराका आविष्कारक को हुन्? Option A Volta, option B W Sturgeon, option C Shalimar, option D Joseph Niépce. साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी जोसेफ निएसी। क्यामेराका आविष्कारक जोसेफ निएसी हुन्। यसैगरी सातौं नम्बरको प्रश्न, गोकर्णमा बस्ती बसाउने राजा को थिए? Option A Amshuverma, option B Shivadev प्रथम, option D Stunku, option D मानदेव। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी मानदेव। गोकर्णमा बस्ती बसाउने राजा मानदेव हुन्। आठौं नम्बरको प्रश्न, नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा कहिले भयो? अप्सनहरू अप्सन ए 2062 साल जेठ 4 गते, अप्सन बी 2063 साल जेठ 4 गते, अप्सन सी 2064 श्रावण 4 गते र अप्सन डी 2065 जेठ 15 गते। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 2063 साल जेठ 4 गते नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो। यसैगरी 9 नम्बरको प्रश्न रहेको छ, इस्लाम धर्मको सिद्ध पुरुषको समाधिस्थललाई के भनिन्छ? अप्सन ए मजार, option B Bijulango, option C Nanak, option D Herod Antipas. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मजार। इस्लाम धर्मको सिद्ध पुरुषको समाधि स्थललाई मजार भनेर भनिन्छ। दशौं नम्बरको प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 183औं राष्ट्र कुन हो? अप्सनहरू option A Kiribati, option B Morocco, option C Marshall Island, option D Tonga. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए किरिबाटी। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 183औं राष्ट्र किरिबाटी रहेको छ। यसैगरी 11औं नम्बरको प्रश्न, लिच्छवीकालमा न्यायको सर्वोच्च निकाय के थियो? अप्सनहरू option A Antarasan, option B Panchali, option C Paramasan, option D कुनै पनि होइन। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अन्तरासन। लिच्छवीकालमा न्यायको सर्वोच्च निकाय अन्तरासन थियो। 12औं नम्बरको प्रश्न रहेको छ, काठमाडौँका संस्थापक राजा भनी कसलाई चिनिन्छ? अप्सनहरू option A Supushpa, option B Shivadev प्रथम, option C Gunkamdev, option D Mahendradev. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी गुणकामदेव। काठमाडौँका संस्थापक राजा भनी गुणकामदेवलाई चिनिन्छ। 13औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, विदेशी अनुदान सहयोग र ऋण सम्बन्धी व्यवस्था कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए स्थानीय तह, अप्सन बी प्रदेश, अप्सन सी सङ्घ, अप्सन डी तिनै तहको। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सङ्घ। विदेशी अनुदान सहयोग र ऋण सम्बन्धी व्यवस्था सङ्घको अधिकार क्षेत्रभित्र अन्तर्गत पर्दछ। हस्त साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई विभिन्न वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।